तल्ला घरे कान्छोको ज्यान गएछ।
भत्काउन जानेको छैन, भत्काउन जानेको छैन। यी मेरा हातले सधैँ निर्माण गर्न खोज्छ।
सबै गुम्छ। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषधको प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ।
आजको लागु औषध दुर्व्यसनीको सचेतना कार्यक्रम पनि यही एसएनएस चौतारीमा रहेको छ।
परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न बरु आऊ हामी सँगै श्रमदान गर्न, बरु आऊ हामी सँगै श्रमदान गर्न।
दर्शक महानुभाव,
श्रमदानले नै बुझाउँछ देश विकासको मर्म। जिउँदै जलेर के जिउनु, आफैलाई सिध्याउने नसा के पिउनु। धन्यवाद।
वाउ वाउ,
धन्यवाद छ हाम्रो हेन्सन याखाज्यूलाई, उहाँले आफ्नो कविता राखेर गइसक्नु भएको छ। कविता पनि दुईटा लिएर आउनुभएको रहेछ, खुसी लाग्यो। हाम्रो दिदीबहिनीलाई पनि एकदम दिदीबहिनीको बारेमा पनि भनिदिनु भयो, अरू त सधैँ भनि नै रहनु भएको छ। अनि यसै गरी
ओइ
हुन्छ, कार्यक्रम सञ्चालक दिदीलाई मुरी मुरी धन्यवाद।
खतरा खतरा
सर्वप्रथम नगर प्रमुख स्थिर भएर कडा बाँचिरहन्छ। खोला त खोला हो, बगिरहन्छ। खोला त खोला हो, बगिरहन्छ। कलाकार मरेर गए पनि कला बाँचिरहन्छ। कलाकार मरेर गए, कलाकार मरेर गए, कलाकार बाँचिरहन्छ। हस्त, धन्यवाद। जय श्रमदान, जय धरान।
खतरा खतरा, ओ खतरा।
धन्यवाद छ हाम्रो प्रशान्त भाइलाई, उहाँ अब सबैले देखिसक्नुभयो है, शारीरिक रूपले अशक्त भए पनि उहाँ भित्र कस्तो आफ्नो धरानको लागि धेरै।
जोस मान्नुपर्छ हाम्रो प्रशान्त भाइको।
र यसै गरी हाम्रो धरान 5 निवासी टिकाराम सुब्बाबाट चाहिँ।
धरान उपनगरपालिका उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू र आमा छ। मैले आमालाई नै अलिकति भूमिका बाँध्न पुगेको छु र आमा शीर्षक लिएर आज म यहाँहरूको माझ एउटा कविता भन्न चाहन्छु।
शीर्षक, कविताको शीर्षक रहेको छ आमा। हाम्रो टिकाराम सुब्बा हुनुहुन्छ उहाँ चाहिँ।
आमा, अन्धकारको सञ्जाललाई त्यागिदेऊ, अन्धकारको सञ्जाललाई त्यागिदेऊ, नशामा छैन जीवन, फेरि एकपल्ट सुध्रिदेऊ। गोटी गोटीको नशामा अवश्य हुन्छ जीवनको छुट्टी, गोटी गोटीको नशामा अवश्य हुन्छ जीवनको छुट्टी, बाँच्ने कुनै एउटा उपाय खोज। ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ, ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ, एउटी आमाको सपना सबै भत्ताभुङ्ग भएर टुटेछ। सपना त त्यही बेला टुटेको थियो जुन बेला छोरो मातेर घरमा आएको थियो। सपना त त्यही बेला टुटेको थियो जुन बेला छोरो मातेर घरमा आएको थियो। बिचरा टोलाएर बसेकी थिइन् कौसीमा, ममताले भरिएको छाती चसक्क दुखेको थियो। आँखाभरि आँसु हजारौं जिम्मेवारी, आँखाभरि आँसु हजारौं जिम्मेवारी, उनको कोही थिएन, अब एक्लो जस्तै भयो जिन्दगानी। छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी, छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी, मरेको छोरोलाई छातीमा टाँसेर डाको छोडेर रोइन् उनी। उनको क्रन्दनमा दुखाइको आवाज थियो, उनको क्रन्दनमा दुखाइको आवाज थियो। एउटै सन्तान कुलत र कुसङ्गतले डुबाइदियो। छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने, छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने, लग्यो एउटा युवाको ज्यान, अब कसले यो नसालाई छेक्ने। नखाउ यो चिजलाई छोडिदेऊ आजैबाट, नखाऊ यो चिजलाई, छोडिदेऊ आजैबाट। तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला, तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला। एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ, एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ। त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ, त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ। धन्यवाद।
धन्यवाद छ हाम्रो टिकाराम सुब्बाज्यूलाई, उहाँले आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। र
धन्यवाद छ। आज चाहिँ नि 142औं हप्ताको हाम्रो सुधार बारको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम भइराखेको छ। यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला एउटा अब कविता आयो मेरो पनि एउटा सानो कविता जस्तो जस्तोबाट सुरु गर्नु पर्यो। यी हातहरू है, मेरा यी हातहरू, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन यी मेरा हातले सधैँ निर्माण गर्न खोज्छ। हातका रेखाहरूमा होइन पसिनाको फोकाहरूमा विश्वास गर्छु म। यी हातहरूले बनाउने मात्रै काम गर्छ, बिगार्ने काम गर्दैन। यी मेरा हातहरू चोर्न, तोड्न र फोड्न, चोर्न, तोड्न र फोर्न जानेको छैन यी हातले। कहिले बेसरी घोटिन्छ त कहिले कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोका पनि फुट्छ यी हातहरू। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैनन् यी हात। आखिर किन, आखिर किन, के चाहेको छ यी मेरा साना हातहरूले? कहिले पहाड फोडौँ भन्छ त यी हातहरू, कहिले हिमाल बोकौँ भन्छ यी हातहरू, कहिले बाँझो खेत डङ्की डङ खनौँ भन्छ यी हात, कहिले समाजमा समानताका खाडलहरू पुरौँ भन्छ यी हात। जहिले जति भन्दा पनि नसकिने यी हातका चाहनाहरू आखिर के चाहन्छन् यी मेरा हात? अरूको आशा नहेर्ने यी हातहरूको बारे जति लेख्दा पनि कमै हुने अचम्मका छन् यी हात, यी मेरा साना साना हात, यी मेरा साना साना हात। है, यो चाहिँ त्यो हातको एउटा फोटो थियो, त्यो फोटो देखेर चाहिँ ठ्याक्कैसँगले अस्ति भर्खर फुर्सद निकालेर लेखेको, चिया खाँदै खाँदै, कविता होइन यो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना त्यस्तै खालको हातका धनी छौँ, सानसाना हातहरूले ठुल्ठुला कामहरू गर्छौँ। यताभरि तपाईँको छैन थुप्रै थुप्रै हामीले ढुङ्गा सुङ्गाहरू पनि बोकेका छौँ, थुप्रै काम गरेका छौँ। इनफ्याक्ट त्यो पुलको पनि क्रेन बिना हातैले तपाईँको चाहिँ नि त्यहाँनिर 20-25 जना युवाहरूले लगाएको छ। छक्क पर्नु छ, छक्कै पर्नु छ, त्यो सबै बोकेर लिएको, यहाँ क्रेन आएन। त्यस्तो हात है, त्यस्तो हातका धनी हामी। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना हामीले फैलाइरहेका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रैले सहयोग गरिराख्नु भएको छ। विशेष गरी म आज हाम्रो हेन्सेन याखाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले प्रत्येक हप्ता जसो, अब कहिले कहिले त भ्याउनुहुन्न, मान्छे हो होइन, विभिन्न काम समस्या हुन्छ, दुख बिराम हुन्छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ उहाँको छुटेको छ, नत्र प्रत्येक हप्ता जसो उहाँ आएर चाहिँ हामीलाई कविताहरू सुनाएर होइन हामीलाई साथ सहयोग दिइराख्नु भएको छ, सचेतना फैलाइराख्नु भएको छ। हाम्रो हेन्सेन याखाजीको लागि जोरदार ताली बजाउँ एकचोटि है।
ल दिदीलाई
उहाँ अत्यन्तै सक्रिय रूपमा यो अभियान लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा लाग्नु भएको छ। त्यसै गरी हामीसँग चाहिँ नि एउटा कविता सुनाउनु हुने सरको नाम मैले अलिकति टिकाराम लिम्बू सर, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
टिकाराम सुब्बा।
उहाँ पनि थुप्रै राम्रा राम्रा जोसिला होइन छन्द मिलेका कविताहरू सुनाउनुहुन्छ र चाहिँ नि हाम्रा युवाहरूलाई बचाउनका लागि सधैँभरि कलम चलाइराख्नुहुने हाम्रा चाहिँ नि उहाँ टिकाराम सरलाई पनि धन्यवाद दिन चाहन्छु म। हाम्रो प्रशान्त भाइ, उहाँ त्यति राम्रो बोल्न सक्नुहुन्न, तर भावनाको धनी मान्छे, उहाँले अत्यन्तै धेरै राम्रा राम्रा कविताहरू लेख्नुहुन्छ। सानो भाइ भान्जा, उहाँलाई पनि ताली बजाएर प्रोत्साहन गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। र यसरी हामीले चाहिँ नि अब यो कार्यक्रमहरू थुप्रै गरिरहेका छौँ। अब बोलौँ भने रातभरि दिनभरि बोल्दा पनि कुरा सकिँदैन, धेर नबोलौँ होइन। लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा पनि हामी सधैँभरि जागिरहौँ, लागिरहौँ। कुनै पनि काम एकछिन गर्नका लागि सजिलो छ, एकछिन लहरले रहरले पनि गरिन्छ होइन, जेले पनि गरिन्छ, तर डटिरहन, खटिरहन, होइन, कटिबद्ध भएर लागिरहन गाह्रो छ। 142 हप्ता भनेको चान्सुने होइन, त्यो एकदमै लामो समय हो। 142 हप्तासम्म हामी चाहिँ यसरी उभिराखेका छौँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक तपाईँको पर्चाहरू बोकेर त्यो सन्देशका साथ हामी उभिरहेका छौँ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ, लागु औषध दुर्व्यसनमा नफसौँ है। गाँजा गोटी यो के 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 केहरू नखाउँ, त्यो खाएर केही हुँदैन। मैले बारम्बार भनेको छु, मातेपछि रिङ्गटै चल्ने हो, रिङ्गटै चलाउने हो भने बरु यसरी फन फनी फन फनी घुम्नु, 50-60 फनको घुम्दा रिङ्गटा चलिहाल्छ, बङ्गै लड्नु, उल्टी गर्नु, घर जानु, होइन? पैसा पनि जोगिने, नसा पनि भइहाल्ने, होइन? विभिन्न तरकिब अप्नाउनु पर्छ क्या हिजोआज त, होइन? मात्नै मन परेको रहेछ नि त, मात्नु भने त रिङ्गटा चल्नु नै होला है, तर त्यो खानु हुँदैन भन्न चाहन्छु म, सबैलाई त्यो भन्न चाहन्छु। हामीले अत्यन्तै धेरै काम गरिरहेका छौँ। दिदीबहिनीलाई म धन्यवाद दिन चाहन्छु यो अर्थमा कि तपाईँहरूले साँच्चै नै सङ्गठित भएर काम गरिराख्नु भएको छ। यो समूह अझै फैलिँदै जाओस्, मेरो कामना। तपाईँहरूको समूह अझै फैलिँदै फैलिँदै जाओस्, होइन? फुटेर होइन, जुटेर लाग्नुपर्छ है। फुट्ने बहाना खोज्नु हुँदैन, जुट्ने बहाना खोज्नुपर्छ। हामी एकले अर्काको चाहिँ नि होइन घर, एकले अर्काको व्यक्तिगत सम्बन्धतिर चाहिँ नि हामीले चियो चर्चा गर्नु हुँदैन, मैले भन्दैछु। हामी जहिले पनि यो सामाजिक उद्देश्य, देशको लागि काम गर्ने, श्रम गर्ने भन्ने कुरामा चाहिँ हामी जुटिरहनुपर्छ, त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू सबैजना एक हुनुभयो भने मात्रै होइन तपाईँले चाहिँ केही गर्न सक्नुहुन्छ। अब जस्तै यो कलम छ नि, यो कलम मैले उचाल्नका लागि तिनवटा औँला चाहिन्छ, एउटा मात्रै औँलाले हुँदैन, यहाँ हुँदैन। एउटा औँलाले यो कलम पनि उठाउन सक्दैन, यसै केही पनि लेख्दैन। त्यसले गर्दाखेरि एउटा कलमबाट क लेख्नका लागि, एबिसिडीले क ख ग लेख्नका लागिसम्म त तिनवटा औँला चाहिन्छ भने त्यहीँबाट हामीले बुझ्नुपर्छ कि हामीले देशको लागि केही गर्नुपर्छ भने हामीले एकअर्काको खाँचो छ, साथीको खाँचो पर्छ, हामी एकअर्काको साथ बिना, सहकार्य बिना काम गर्न सक्दैनौँ। त्यो सत्यता हामीले जहिले पनि सम्झिरहनुपर्छ। र तपाईँहरू जस्तो अत्यन्तै राम्रा मान्छेहरू, होइन, मेहनती मान्छे, समाजसेवाको भावले भरिएको मान्छे, केही गरौँ भन्ने, योगदान पुऱ्याउँ भन्ने मान्छे, आफ्नो व्यक्तिगत स्वार्थभन्दा सामाजिक हित ठुलो हो भनेर बुझेका मान्छेहरूसँग भेट्न पाउनु मेरो पनि सौभाग्यको कुरो हो। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरूलाई देख्ने बित्तिकै, स्वतन्त्र दिदीबहिनी भन्ने बित्तिकै, यो पोसाक देख्ने बित्तिकै चेतनाको सम्झना आओस्, श्रमको सम्झना आओस्, है, सुधारको सम्झना आओस्, एउटा आशाको तपाईँको चाहिँ नि होइन, एउटा विश्वासको वातावरण मान्छेले चाहिँ नि फिल गरोस् त्यो परिवेशमा। त्यस्तो खालको चाहिँ नि सन्देश तपाईँहरूले प्रवाह गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। यहाँ थुप्रै कुराहरू हामी चाहिँ नि गरिरहेका छौँ। ती सबै कुराहरू सम्भव तब हुन्छ जब हामी एकजुट भएर लाग्छौँ। एकजुट भएर लाग्नुपर्छ। यो अवसरहरू यस्ता अवसरहरूमा मात्रै आउने होइन। विभिन्न त्यो स्वस्तिका चोकमा काम गर्दै हुनुहुन्छ, त्यहाँ पनि सबैजना आइदिनुहोस्, एकछिन भए पनि आइदिनुहोस्, काम गर्नुहोस् है। त्यसले तपाईँहरूको एकताको सन्देश दिन्छ, त्यसले तपाईँको कामको सहजता हुन्छ, त्यसले गर्दा तपाईँहरूको काम छिटो छरितो र तपाईँको चाहिँ नि होइन सफल तरिकाले सम्पन्न हुने हुन्छ। यी सबै कुराहरू हामीले गरिराखेकै छौँ, मैले भनिराख्नु पर्दैन, तैपनि चाहिँ नि होइन मैले यसो चाहिँ नि स्मरण गराएँ आज। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ मैले अन्त्यमा, होइन। जहिले पनि क्यामेराको पछाडि बसेर अरूलाई क्यामेराको फ्रेमभित्र खिचिरहनु हुने तपाईँहरू पनि अत्यन्तै महत्त्वपूर्ण पात्र हुनुहुन्छ हाम्रो यो सम्पूर्ण अभियानको। हामी सबै मिलेर चाहिँ नि गरिरहेका छौँ, हामी सबै मिलेर चेतना छरिरहेका छौँ, प्रकाश छरिरहेका छौँ है। अँध्यारो समाज, अँध्यारो संसारमा उज्यालो छर्ने एउटा चाहिँ काम पत्रकार साथीहरूले गरिदिइराख्नु भएको छ। मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब सबै कुरा आज निकै लामो समय यहाँदेखि बसिरहेका छौँ, हामी करिब 2 बजीदेखि बसिरहेका छौँ। अब अहिलेलाई हामी यति भनौँ र भोलि हाम्रो श्रमबार छ, सबैले समय निकालौँ अलिअलि, सबैले अलिअलि काम गरेर धेरै काम हुन्छ। एकजनाले मरिमरि 1000 केजीको भारी बोक्नुभन्दा होइन 1000जनाले एक एक केजीको भारी बोक्नु सजिलो हुन्छ, छरितो हुन्छ, छिटो हुन्छ र त्यसले चाहिँ एउटा समाजको पनि होइन निर्माण गर्न सक्छ। यति भन्न चाहन्छु। घुम्न आउनुहुने सबै पर्यटकहरूलाई पनि हार्दिक स्वागत छ धरानमा, यति भन्न चाहन्छु। र आजको लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियान अन्तर्गतको यो चाहिँ नि नो ड्रग्स स्ट्यान्ड अप कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, सबैको जय होस्। धन्यवाद।